समानुपातिक सांसद भनेको कोटाबाट आउने सांसद हो। जस्तै कुनै लोकसेवाको इक्जाम अथवा इन्ट्रान्स इक्जामहरूमा कोटा छुट्याइएको हुन्छ नि, महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, पिछडिएको वर्ग भनेर। हो, त्यस्तै समानुपातिक सांसद पनि त्यसरी नै आउने हो। अस्ति भर्खर भोट दिँदाखेरि पनि दुईटा कागजमा भोट दियो, एउटा व्यक्तिलाई र अर्को पार्टीलाई। हामीले पार्टीलाई दिएको भोट भनेको समानुपातिकको भोट हो। अब देशभरिबाट खसेको भोटमध्ये कुनै एउटा पार्टीले कति भोट ल्याउँछ, त्यो कति पर्सेन्ट भोट ल्याउँछ, त्यति नै पर्सेन्ट उसले सांसद पाउँछ। जस्तै कुनै पार्टीले 40% भोट ल्याएको छ भने अब 110वटा समानुपातिक सांसद मध्ये उसले 40% सांसद चाहिँ आफ्नो पार्टीबाट राख्न पाउने हुन्छ। त्यो भनेको 44 जना हुने भयो। त्यही भएर एउटा पार्टीले जति धेरै भोट ल्यायो, जति धेरै पर्सेन्टेज अफ भोट ल्यायो नि, उसले त्यति नै धेरै सांसद आफ्नो पार्टीबाट राख्न पाउने हुन्छ। तर एउटा क्राइटेरिया चाहिँ मिनिमम 3% भोट चाहिँ कटाउनु पर्ने हुन्छ। यदि कुनै पार्टीले 2.99% भोट ल्यायो भने उसले एउटा पनि सांसद पाउँदैन, तर उसले 3.0 भोट ल्यायो भने चाहिँ मिनिमम पनि चारजना सांसद पाएको हुन्छ। तर विडम्बनाको कुरा त के छ भन्दा, मैले अघि भर्खर पनि भने, पिछडिएको वर्गलाई माथि ल्याउनको लागि चाहिँ यो समानुपातिको सिस्टम ल्याइएको हो। तर विगतमा हेर्ने भने विनोद चौधरी, आरजु देउवा राणा जस्तो मान्छे समानुपातिकबाट सांसद भइरहेका छन्। अहिले पनि खासै फरक चाहिँ छैन है। फेरि रिमा विश्वकर्मा, प्रकाश सपुत जस्तो मान्छे पनि अहिले समानुपातिकबाट सांसद भइरहेका छन्। सो यो समानुपातिक सांसदबारे तपाईँको के धारणा छ, कमेन्टमा लेख्नु होला है त।